नमस्कार साथीहरू, तपाईहरूले पनि आफ्नो एसईईको रिजल्ट 2083 सालमा मार्कसिट सहित कसरी हेर्ने मोबाइलबाट आज म तपाईहरूलाई यो भिडियोमा सिकाउन गइरहेको छु। तपाईहरूले भिडियोलाई स्किप नगरी भिडियोको सुरुदेखि अन्तिमसम्म हेर्दै गर्नुहोला। ल साथीहरू, लागो भिडियोतर्फ। साथीहरू, तपाईहरूले पनि आफ्नो एसईईको रिजल्ट मार्कसिट सहित हेर्नको लागि तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा रहेको क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गर्नुहोला। क्रोम ब्राउजर एप्लिकेसनलाई ओपन गरिसकेपछि साथीहरू, तपाईहरूले यहाँ चाहिँ सर्च अप्सन छ नि, सर्च अप्सनमा पहिला क्लिक गर्नुहोस्। सर्च अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूले यहाँ टाइप गर्नुहोला see.ntc.net.np type गरेर अनि सर्च गर्नुहोला। सर्च गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि यस्तै पेज खुलेर आइहाल्छ। साथीहरू, तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा यो पेजमा आइसकेपछि तपाईहरूले पनि आफ्नो मोबाइल फोनमा यो पेजलाई अलि जुम गरेर अनि माथि आउनुहोला। माथि आइसकेपछि साथीहरू, तपाईहरूले यहाँ चाहिँ आफ्नो एसईईको सिम्पल नम्बर राखेर अनि तपाईहरूले यहाँ चाहिँ सर्च रिजल्ट भन्ने अप्सन छ नि, सर्च रिजल्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। सर्च रिजल्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि तपाईहरूको एसईईको जिपिए हेराउँछ यहाँ। र तपाईहरूले आफ्नो एसईईको रिजल्ट मार्कसिट सहित हेर्नको लागि तपाईहरूले यहाँ चाहिँ ग्रेड सिट भन्ने अप्सन छ नि, ग्रेड सिट भन्ने अप्सनमा क्लिक गर्नुहोस्। ग्रेड सिट भन्ने अप्सनमा क्लिक गरिसकेपछि साथीहरू, तपाईहरूले पनि आइहाल्नुहुन्छ आफ्नो मोबाइल फोनमा एउटा अर्को पेजमा। तपाईहरूले आफ्नो मोबाइल फोनमा यो पेजमा आइसकेपछि तपाईहरूले यहाँ चाहिँ आफ्नो सिम्पल नम्बर राख्नुहोला। एसईईको सिम्पल नम्बर राखिसकेपछि साथीहरू, तपाईहरूले यहाँ चाहिँ आफ्नो जन्म मिति राख्नुहोला नेपालीमा। सिम्पल नम्बर र जन्म मिति राखिसकेपछि साथीहरू, तपाईहरूले यहाँ चाहिँ सर्च रिजल्ट भन्ने अप्सन छ नि, सर्च रिजल्ट भन्ने अप्सनमा क्लिक गर्नुहोला। सर्च रिजल्ट भन्ने अप्सनमा क्लिक गरिदिनुहुन्छ भने साथीहरू, तपाईहरूको मोबाइल फोनमा पनि तपाईहरूको एसईईको रिजल्ट हेराउँछ मार्कसिट सहित। साथीहरू, अहिले म तपाईहरूलाई हेराइन एसईईको रिजल्ट, अहिले चाहिँ एसईईको रिजल्ट प्रकाशित भएको छैन, त्यही भएर म हेराइन। साथीहरू, तपाईहरूको भिडियो राम्रो लाग्यो भने भिडियोलाई एक लाइक गरेर च्यानललाई पनि सब्सक्राइब गर्नुहोला यस्तै प्रकारको भिडियोहरू हेर्नको लागि।